कालेबुङमा आधार कार्ड बनाउने केन्द्रको कमीलाई ध्यानमा राख्दै आज कालेबुङ सचेत मञ्चले कालेबुङका जिल्लापाल आर विमलालाई एक ज्ञापन दियो। केन्द्रको कमीको कारण जनसाधारणलाई आधार कार्ड बनाउन अनि आधार कार्ड संशोधन गर्न धेरै समस्या परिरहेको विषयलाई ध्यानमा राखेर नै मञ्चले यो ज्ञापन दिएको हो, जसमाथि जिल्लापालले उचित पहल गर्ने आश्वासन दिएको मञ्चका सल्लाहकार भुवन पी खनालले बताएका छन्।
आज हामी कालेबुङ सचेत मञ्चको पक्षबाट कालेबुङ जिल्लाको दोस्रो जिल्लापाल श्रद्धेय भी विमला IAS उहाँलाई हामीले भेट्यौँ। अनि भेटेर उहाँसँग हामीले कालेबुङको विशेष गरेर अहिले जुन आधार कार्ड बनाउनको निम्ति आम जनताले जुन समस्या झेल्नु परिरहेको छ यस विषयमा कालेबुङ सचेत मञ्चको तर्फबाट उहाँको हामीले ध्यान आकर्षण गऱ्यौँ। मञ्चका अध्यक्ष, मञ्चका सचिव लगायत मञ्चका सदस्यहरूको उपस्थितिमा आज हामीले उहाँलाई एउटा ज्ञापन पनि सुम्प्यौँ कि भारत सरकारको ध्यान चाहिँ आकर्षण गरिदिनुहोस् ताकि यहाँको जनताले, यहाँका आम नागरिकले, यहाँका विद्यार्थीहरूले जुन प्रकारको एउटा समस्या झेल्नु परिरहेको छ आधार कार्ड बनाउनको निम्ति, अहिले यो जुन प्रकारले डाकघरमा बनिँदैछ त्यसको निम्ति अगावै एक महिना अगाडि, 2 महिना अगाडि कुपन लिनुपर्ने र लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने एउटा अवस्था छ। यो स्थितिले गर्दाखेरि विद्यार्थी नानीहरूले, विशेष गरेर आम जनताले ठुलो एउटा समस्या झेल्न परिरहेको छ। टाढा टाढाबाट यहाँ आउनुपर्छ, धेरै पैसा खर्च गरेर आउनुपर्छ गाउँ बस्तीबाट, अनि आएर प्रतीक्षा गर्दा गर्दा हुन्छ, कोही बेला इमर्जेन्सीमा बनाउनु पर्ने स्थिति हुन्छ, त्यो समयमा बनिँदैन। त्यसले गर्दाखेरि रासन दोकानदेखि लिएर गएको हरेक ठाउँमा अहिले आधार लिङ्क गराउनु पर्ने एउटा जुन बाध्यता छ, ब्याङ्कको पासबुकमा आधार लिङ्क गराउनु पर्ने बाध्यता छ, विद्यार्थीहरूलाई पनि चाहिन्छ, हरेक कुरोको निम्ति आधार कार्डको जरुरी हुन्छ। तर आधार बनाउनको निम्ति आज जुन समस्या भइरहेको छ यसको विषय लिएर हामीले जिल्लापाल समक्ष हामीले उहाँलाई अनुरोध गऱ्यौँ अनि यो एउटा हामीले ज्ञापन पनि उहाँलाई दियौँ र उहाँले यसलाई सहृदय स्वीकार गर्नुभएको छ। अनि सरकारलाई, केन्द्र सरकारलाई यसमा तपाईँहरूले जुन माग गर्नुभएको छ यो माथि म शीघ्र नै पहल गर्नेछु र पत्रचार गर्नेछु। तपाईँहरूले राख्नुभएको माग म केन्द्र सरकार समक्ष पुर्याउनेछु र कालेबुङमा कसरी हुन्छ यसको समस्या समाधान गर्ने दिशामा आफ्नो तर्फबाट एउटा कोसिस गर्ने उहाँले हामीलाई प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र कालेबुङ सचेत मञ्च 2017 सालमा गठन भएको एउटा संस्था हो। यो एउटा विशुद्ध सामाजिक संस्था हो र यस संस्थाले जनसरोकारका विषयहरूलाई उठान गर्दै आइरहेको छ। हामीले स्वास्थ्यको निम्ति होस्, पर्यावरणको निम्ति होस्, विद्यार्थीहरूको हितको निम्ति होस्, धेरै काम यस अघिदेखि नै 2017 देखि नै गर्दै आइरहेका छौँ र हामी जनसरोकारका कुराहरूलाई, जनताले भोगिरहेका समस्याहरूलाई, दुःखहरूलाई उठाएर यसको निदान गर्ने दिशामा कालेबुङ सचेत मञ्चले सधैँ प्रयास गर्नेछ।